पहिलो यूहन्ना 5 अध्याय हामी 14 र 15 पदबाट हेर्दैछौँ। हामी 13 देखि नै पढ्नेछौँ, 13 देखि 15 पद। अनि हाम्रो आज यहाँ तपाईँहरूको बिचमा बाँड्न खोजेको विषय चाहिँ प्रार्थना सम्बन्धित नै हो। प्रार्थनामा हाम्रो निर्धक्कता केमा छ? प्रार्थनामा हाम्रो निर्धक्कता केमा छ? तीनटा कुरा हामी यहाँ देख्नेछौँ, हेर्नेछौँ 14 र 15 पदबाट। पहिलो चाहिँ हाम्रो मुक्तिमा छ, ख्रिस्टको मुक्तिमा हाम्रो निर्धक्कता। दोस्रो चाहिँ उहाँको इच्छामा छ, उहाँको इच्छामा, उहाँको इच्छा अनुसार माग्नलाई हामीलाई बोलाउनु भएको छ। अनि तेस्रो चाहिँ हाम्रो निर्धक्कता उहाँको जवाफमा छ। हामीले पाएका छौँ भनी हामी जान्दछौँ, हाम्रो बिन्ती सुन्नुहुन्छ अनि हामीले पाएका छौँ, यस्तो कुराहरू गरिएको छ। पहिले यूहन्ना 5:13-15 हामी पढ्नेछौँ। यस्तो लेखिएको छ, मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाममा विश्वास गर्नेहरूलाई यी कुराहरू लेखेको छु। तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरका पुत्रको नाममा तिमीहरूले विश्वास गर। 14 पद, उहाँमा हाम्रो जे निर्धक्कता छ त्यो यही हो, उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। अनि हामीले जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने हामीले उहाँबाट जे चाहेका थियौँ ती मागहरू पनि पाएका छौँ भनी हामी जान्दछौँ। प्रार्थना चाहिँ यति सरल छ, एउटा सानो सानो बाबु नानीहरूले पनि प्रार्थना गर्न सक्छन्, धन्यवाद दिन सक्छन् प्रभुलाई विभिन्न कुराहरूको लागि। उनीहरूले मेरो बुबा आमाको लागि धन्यवाद प्रभु भन्न सक्छन्, मलाई खाना खान दिनुभयो धन्यवाद प्रभु। त्यो यति सरल छ, एउटा सानो बालकले पनि परमेश्वरसँग कुरा गर्न सक्छ, प्रार्थनामा बोल्न सक्छ। तर साथै प्रार्थना यति गहिरो कुरा पनि हो कि आत्मिक रूपमा परिपक्व व्यक्तिहरूले पनि यो प्रार्थनाको पुरा यसको लम्बाइ चौडाइ बुझ्नलाई सधैँ परिश्रम गरिरहेका हुन्छन्, बुझ्न खोजिरहेका हुन्छन्। अनि हामी आफै पनि। अनि जब हामी यो शरीरमा छौँ, संसारमा छौँ, हामीले जहिले पनि सिक्नुपर्छ। चेलाहरू पनि आए ख्रिस्टका, हामीलाई सिकाइदिनुहोस् प्रार्थना गर्न भनेर भन्दै आए। अनि प्रार्थना चाहिँ अति नै प्रभावकारी कुरा हो भन्ने हामी देख्छौँ। अनि हामीलाई गर्न दिनुभएको अभ्यास पनि हो। प्रार्थना एउटा राम्रो ईश्वरीय अभ्यास हो, भक्तिको अभ्यास पनि हो। कति कुरा हामी देख्दैनौँ, तर हामी प्रभुसँग प्रार्थनामा हामी माग्न सक्छौँ। कति कुरा हामीलाई असम्भव लाग्छ, तर प्रभुसँग निर्धक्क भएर भन्न सक्छौँ अनि उहाँले सुन्नुहुन्छ। त्यसैले एउटा हाम्रो ख्रिस्टीय जीवनको अभ्यास नै हो। हामी जबसम्म परमेश्वर कहाँ पुग्दैनौँ, ख्रिस्ट येशू पनि स्वर्गमा हुनुहुन्छ, तैपनि उहाँ प्रार्थना गरिरहनु भएको छ हाम्रो निम्ति अनि राज्यको निम्ति। पिताले पुत्रलाई भन्नुभएको छ, तिमी मेरो दाहिने हातपट्टि बस अनि मलाई माग, म तिमीलाई तिम्रो हकको रूपमा यो जातिहरू दिनेछु। त्यसैले उहाँ प्रार्थना गरिरहनु भएको छ। त्यसैले प्रार्थना अति नै महत्त्वपूर्ण कुरा हो, हामीलाई धेरै सहायता गर्ने कुरा हो। कतिपटक जवाफ हामीले पाएका हुँदैनौँ, तर प्रार्थना गरेकोले नै हामीलाई शान्ति हुन्छ, हामी विजयी महसुस गर्छौँ। हुन त हामीलाई मागिरहनु पर्दैन, परमेश्वरको सार्वभौम योजनामा उहाँले हाम्रो लागि सर्वोत्तम गरिदिनुहुन्छ अनि हामीले नमाग्दै पनि उहाँले बुझ्नुहुन्छ। हामीले कति कुरा माग्न जान्दैनौँ, तैपनि पवित्र आत्माले सहायता गरिदिनुहुन्छ। तैपनि कति ठुलो सान्त्वना हुन्छ जब हामी प्रार्थना गर्छौँ प्रभुसँग। अनि बाइबलमा परमेश्वरले कसरी राख्नु भएको छ भने प्रार्थनाको विषयहरू चाहिँ हामी कसरी देख्छौँ भने उहाँले सधैँ प्रार्थना गर्नुपर्छ भनेर पनि सिकाइरहनु भएको छ, तर उहाँले यस्तो पनि मानिलिनु भएको देख्छौँ, उहाँका छोराछोरीहरूले प्रार्थना गर्छन् भने पनि मानिलिनु भएको छ उहाँले। त्यसरी पनि हामी पदहरू देख्छौँ। जब तिमीहरू प्रार्थना गर्छौ त्यसरी भन्नुभएको छ उहाँले। अनि हामीले प्रार्थना कसरी गर्नुपर्ने हामी जान्दैनौँ। अनि यहाँ पनि त्यसरी नै हामीले प्रार्थना गर्नुपर्छ भनेर यहाँ सिकाइरहनु भएको छैन, तर कसरी भनिरहनु भएको छ भने हामी केही कुरा माग्यौँ भने भनेको एउटा विश्वासीले प्रार्थना गर्छ, उसले मुक्ति पाएको प्रमाणहरूमध्ये एउटा यो हो, ऊ प्रार्थना गर्ने व्यक्ति हो। प्रार्थना चाहिँ जुन हामीलाई गर भन्ने आज्ञा पनि दिएको छ, निरन्तर गर, निरन्तर प्रार्थना गरिरह। केही हप्ता अगाडि हामीले सिकेका थियौँ, हामीलाई आज्ञा पनि दिएको छ, तर हामीले प्रार्थना गर्छौँ भनेर पनि उहाँले मानिलिनु भएको छ। तर सबै विश्वासी चाहिँ हरेक समय प्रार्थनाको जीवन बिताइरहेको त हुँदैन। तर त्यो चाहिँ परमेश्वरतर्फ कमजोरी होइन, त्यो उतर्फकै कमजोरी हो, त्यो विश्वासीतर्फ कमजोरी हो। प्रार्थना चाहिँ एउटा अनुशासन हो, अभ्यास मात्र होइन, एउटा अनुशासन पनि हो, आज्ञा पनि हो, अनुशासन पनि हो, अभ्यास पनि हो। अनि यो अनुशासन हो जसमा हामीले आफूलाई एउटा अठोट गरेर हामीले सुम्पनु पनि सिक्नुपर्छ। अब प्रार्थना भनेको खालि केही माग्नु मात्र होइन, परमेश्वरबाट केही माग्नु मात्र प्रार्थना होइन, एउटा पक्ष त्यो हो। प्रार्थना चाहिँ माग्नुभन्दा पनि अझ बढी कुरा हो। यो चाहिँ परमेश्वरकै आराधना गर्नु, उहाँकै आराधनाको एउटा हिस्सा हो प्रार्थना भनेको। हाम्रो सार्वजनिक आराधनाको पनि हिस्सा हो, साथै हाम्रो व्यक्तिगत आराधनाको पनि हिस्सा हो। व्यक्तिगत रूपमा तपाईँ परमेश्वरलाई आराधना दिनुहुन्छ कि हुँदैन? पावलको पत्रहरूमा हामी त्यही देख्छौँ, पावलले व्यक्तिगत रूपमा परमेश्वरलाई आराधना दिइरहेछन्। पत्रहरूको अन्तिममा जहिले पनि आराधनामय तरिकाले पत्रहरू टुङ्ग्याएको हामी देख्छौँ। अनि समय समयमा लेख्दा लेख्दै कुनै एउटा विषयमा भरिन्छ नि आराधना दिइरहेका हुन्छन् अनि परमेश्वरलाई धन्यवाद। त्यसैले प्रार्थना चाहिँ आराधनाको एउटा महत्त्वपूर्ण भाग हो। प्रार्थना आराधना हो, प्रार्थना सङ्गति हो, परमेश्वरसँग कुरा गर्नु, प्रार्थना धन्यवाद हो। त्यसैले यो अति नै फराकिलो छ, यसलाई हामीले साँघुरो बनाएर सोच्नु हुँदैन। अनि परमेश्वर के गर्दै हुनुहुन्छ? उहाँ सुनिरहनु भएको छ, हाम्रो प्रार्थनाहरू सुनिरहनु भएको छ अनि प्रार्थनालाई जवाफ दिइरहनु भएको छ। उहाँको जवाफ सिद्ध हुन्छ, हाम्रो प्रार्थना सिद्ध नभए पनि उहाँको जवाफहरू सिद्ध हुन्छन्। उहाँले सुन्नुहुन्छ, बुद्धिमानी हुन्छन् उहाँको जवाफहरू, अनि उहाँको असीमित धनबाट उहाँले हामीलाई प्रार्थनाको जवाफहरू दिनुहुन्छ। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ। तर कतिपटक प्रश्न आउँछ कि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ त? मेरो खाँचोहरूको विषयमा उहाँले सुन्नुहुन्छ? के परमेश्वरले सुन्नुहुन्छ? यस्तो खालको प्रश्नहरू पनि आउन सक्छन्। तर बाइबलले भन्छ उहाँले सुन्नुहुन्छ। यहाँ त्यही भनेको छ 14 पदमा, उहाँको इच्छाअनुसार हामीले माग्यौँ भने, अनि 14 पदको अन्तिममा छ उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। परमेश्वर चाहिँ एउटा निर्जीव ढुङ्गाको मूर्ति जस्तो होइन, जसको कान खोपेर बनाइदिएको हुन्छ तर सुन्दैन, जसको आँखा बनाइदिएको हुन्छ तर देख्दैन। परमेश्वरले देख्नुहुन्छ, उहाँले सुन्नुहुन्छ। सुन्ने मात्र होइन, सुन्ने मात्र भएको भए हामीलाई फाइदा हुन्थेन। कतिले सुनिदिन्छन् मात्र, पुरा गर्दैनन्। परमेश्वरले सुन्नुहुन्छ, पुरा गर्नुहुन्छ, उहाँ जवाफ दिनुहुन्छ। हामीले पाउँछौँ भनेको छ 15 पदमा, जेसुकै मागे पनि हाम्रो बिन्ती सुन्नुहुन्छ, हामी जान्दछौँ। अनि हामीले जे चाहेका थियौँ त्यो हामीले पाएका छौँ, त्यो पनि हामी जान्दछौँ। यसैले हामीले पाउँछौँ। यसरी यहाँ निर्धक्कताको कुरा गरेका छन् यूहन्नाले। अब यूहन्नाको पुस्तक चाहिँ विशेष गरी साँचो गरी नयाँ जन्म पाएको व्यक्ति, साँच्चै गरी जन्मिएको, ऊ खालि मुखले मात्रै होइन, उसले खालि मुख स्वीकार मात्र गरेको छैन, ऊ नक्कली विश्वासी होइन, ऊ सक्कली विश्वासी हो भन्ने कुरा कसरी थाहा हुन्छ भन्ने सहायता गर्न लेखिएको पुस्तक हो। विशेष गरी साना नानीहरूलाई, विश्वासीहरूलाई। अनि त्यहाँ अरू कुराहरू पनि छन्, यहाँ थुप्रै कुराहरू छन्। तर जुन 5 अध्याय हामी हेरिरहेछौँ अहिले, 5 अध्यायको 14 र 15 पद, 5 अध्याय चाहिँ यो निश्चयताको अध्याय हो पनि भन्न सक्छौँ हामी। विशेष गरी हामीलाई दुईवटा कुराहरूको निश्चयता यहाँ दिइएको छ, निर्धक्कता दिइएको छ। एउटा चाहिँ हाम्रो मुक्तिको विषयमा हामी निर्धक्क हुन सक्छौँ, दोस्रो चाहिँ हाम्रो प्रार्थनाको जवाफ हुन्छ भन्ने विषय पनि निर्धक्क हुन सक्छौँ। जस्तै 5:1 पद एकचोटि हेरौँ त, यो पहिलो यूहन्ना 5:1 अनि त्यसपछि बल्ल हामी पहिलो बुँदामा जानेछौँ। 5:1 यस्तो लेखिएको छ, हरेक जसले येशू नै ख्रीष्ट हुनुहुन्छ। येशू एकजना व्यक्ति हुनुहुन्थ्यो, मरियम कन्या स्त्रीबाट जन्मिनु भएको, जसलाई मानिसहरूले सिकर्मीको छोरा भनेर चिन्थे, जो हेर्नमा एउटा मानिस जस्तो मात्रै हुनुहुन्थ्यो। कति घरहरूको पोस्टर, क्रिस्चियन भन्नेहरूको घरहरूमा पोस्टरहरू देख्छ हामी, अनि येशू ख्रीष्ट भनेर चित्र बनाएको हुन्छ अनि पछाडि गोलो चक्का घुमाएको हुन्छ। त्यस्तो देखिन्थेन उहाँको खास, उहाँ एउटा सामान्य मानिस देखिनुहुन्थ्यो। अब मानिसहरूले हेर्दा भन्थे, फलानु त सिकर्मीको छोरो होइन र, उसको दिदीबहिनीहरू, के अरे उसको बहिनीहरू, उसको भाइहरू हाम्रो बिचमा छैन, हामीले चिनेको छैनौँ र। उहाँ बाहिरबाट हेर्दा मान्छे हुनुहुन्थ्यो, तर उहाँ सिद्ध रूपमा मान्छे हुनुहुन्थ्यो। तर उहाँ येशू भनेर चिनिने व्यक्ति चाहिँ उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ चाहिँ परमेश्वरकै पुत्र हुनुहुन्छ, अर्थात् उहाँ परमेश्वर हुनुहुन्छ। अनि 5 पदमा भनेछ, एउटा साँचो विश्वासीले यो स्वीकार गर्छ।
येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्छ, ख्रीष्ट उहाँ मसीह बचाउनलाई मेरो मुक्तिदाता हुनुहुन्छ, विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो। अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ पितालाई, उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ, अर्थात् अरू विश्वासीहरू। साँचो विश्वासीले परमेश्वरलाई प्रेम गर्छ, साँचो विश्वासीले परमेश्वरका जनहरूलाई प्रेम गर्छ, साथै साँचो विश्वासीले हराएकाहरूलाई पनि प्रेम गर्छ। त्यसैले यहाँ निर्धक्कता र निश्चयता दिन खोजिरहेका छन्। अनि एउटा व्यक्ति साँच्चै परमेश्वरको हो, उसँग जीवन छ भन्ने कुरा चाहिँ यहाँ 13 पदमा पनि बताएको छ, जुन अघि हामीले पढ्यौँ। मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाममा, परमेश्वरका पुत्र अर्थात् येशू ख्रीष्ट, जो ख्रीष्ट हुनुहुन्छ उहाँ परमेश्वरका पुत्र, उहाँको नाममा, उहाँ बाहेक अरू कुनै नाममा मुक्ति छैन, केवल उहाँ मात्रै। स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउन सक्छौँ। तर येशू ख्रीष्टको नाममा विश्वास गर्नेहरूलाई, पश्चातापसहित विश्वास गर्नेहरूलाई यी कुराहरू लेखेको छु तपाईँ र मेरो लागि, यदि हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ भने। यहाँ भनेको छ तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस्, निश्चयता होस्, तिमीहरूसँग मुक्तिको निश्चयता होस्। तिमीहरू आश पुरे भएर बस भन्ने उहाँ चाहनु हुँदैन, तिमीहरू शङ्का बहादुर भएर बस भन्ने चाहनु हुँदैन, तर तिमीहरू निश्चयता, निश्चित भएका, तिमीहरूसँग जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् पक्का गरी। अनि परमेश्वरका पुत्रको नाममा तिमीहरूले विश्वास गरिरख, गरिरख। त्यसैले यहाँ मुक्तिको निश्चयता हामीलाई दिएको छ। अनि यो मुक्तिको निश्चयताको लागि गवाही दिनुहुने त्रिएक परमेश्वर नै हुनुहुन्छ स्वर्गमा, पिता, पुत्र, पवित्र आत्मा। उहाँहरूले गवाही दिइरहनु भएको छ। जससँग पुत्र छ उसँग जीवन छ, जससँग पुत्र छैन ऊ जतिसुकै बप्तिस्मा लियोस्, जतिसुकै भेटिहालोस्, जतिसुकै ऊ आफूलाई सुधार्न खोजोस्, जतिसुकै क्रिस्चियन जस्तो बन्न खोजोस्, यदि पुत्र हुनुहुन्न भने उसँग जीवन छैन। एकदम सिम्पल तरिकाले, एकदम सरल तरिकाले बताइदिनु भएको छ। त्रिएक परमेश्वरले नै हामीलाई निश्चयता दिइरहनु भएको छ मुक्तिको विषयमा, र साथै अब 14 र 15 पदमा चाहिँ अब प्रार्थनाको विषयमा पनि हामीलाई निश्चयता दिनुभएको छ। जसरी मुक्तिको विषयमा हामी निश्चित हुन सक्छौँ, त्यसरी नै प्रार्थनाको जवाफ पाउँछौँ भन्ने पनि निश्चित हुन सक्छौँ। त्यसैले कस्तो सुन्दर पद हामीले यहाँ हेर्दैछौँ। जसरी म ख्रीष्टको हुँ भन्ने कुरा म निश्चित छु, त्यसरी नै ख्रीष्टले मेरो प्रार्थना सुन्नुहुन्छ, पिताले मेरो प्रार्थना सुन्नुहुन्छ भन्ने पनि म निश्चित हुन सक्छु। त्यसैले पहिलो कुरा हुन त हामीले यहाँ यसको चर्चा गरिसक्यौँ, तैपनि पहिलो बुँदा चाहिँ के हो भने हाम्रो निर्धक्कता, प्रार्थना सम्बन्धी हाम्रो निर्धक्कता चाहिँ केमा छ त? ख्रीष्टको मुक्तिमा छ, ख्रीष्टले दिनुभएको मुक्तिमा छ। अनि 13 पदमा त्यही कुराको यहाँ हामीलाई जग बसालिएको छ प्रार्थनाको कुरा गर्नको लागि। 13 पद फेरि पढौँ, यहाँ भनेको छ, मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाममा विश्वास गर्नेहरूलाई यी कुराहरू लेखेको छु। के कुराहरू? यी सब कुराहरू लेखेका छन् पहिलो यूहन्नाको पुस्तक। अनि यसको निष्कर्ष के हो? तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरका पुत्रको नाममा तिमीहरूले विश्वास गर। कति व्यक्तिहरूलाई जब भेट्छौँ अनि चर्च जाने व्यक्तिहरू भनेर आफूलाई परिचय दिनुहुन्छ अनि प्रश्न गर्छौँ, तपाईँसँग मुक्ति छ, तपाईँलाई थाहा छ, तपाईँ मऱ्यो भने कहाँ जानुहुन्छ? अनि यस्तो जवाफ मैले पाएको छु, अनि अचम्म पनि लाग्ला, मेरो मुक्तिको विषयमा त कहाँ मलाई थाहा हुन्छ, परमेश्वरलाई पो थाहा छ त, उहाँ पो सर्वज्ञानी हुनुहुन्छ त। अथवा यस्तो जवाफ पनि पाएको छु, गइएला के अरे, यत्रो वर्ष त चर्च गइयो, तर उसको जीवनमा अलिकति पनि मुक्तिको सङ्केत छैन। एउटा व्यक्तिलाई त्यसरी नै भेटेँ, पुकार भएर म जाँदाखेरि हो, धेरै अगाडि जस्तो लाग्छ, एउटा घरमा गयौँ अनि चर्च जाने व्यक्तिहरू हुनुहुँदो रहेछ, चर्च जाने व्यक्तिहरू स्वागत गर्नुभयो आन्टीले चाहिँ, अनि के सुनाउँदै थियौँ मुक्तिको विषयमा त्यो प्रश्नहरू गर्दै, अनि अङ्कल चाहिँ हातमा सुर्ती मोल्दै पनि निस्किनुहुन्छ। म त उहाँ त अविश्वासी होला भन्ठाने थिएँ, अनि उहाँले त के भन्नुहुन्छ भने, ए उनीहरूको कुरा नसुन, यिनीहरू त झुटा हो भन्नुभयो। अनि त्यसपछि मलाई एक हिसाबले दया पनि लाग्यो त्यो व्यक्तिप्रति, अनि अर्को हिसाबले मलाई उहाँको त्यो कुरामा रिस पनि उठ्यो, तर घाम मस्ताएको थिएन। अनि मैले उहाँलाई के भनेँ भने, अङ्कल तपाईँले चाहिँ कहिले पनि आफूलाई मान्छेहरूको अगाडि क्रिस्चियन नभनिदिनुहोस्, मेरो बिन्ती तपाईँलाई, किन तपाईँको हातमा सुर्ती मोल्दै तपाईँले आफूलाई क्रिस्चियन भन्न सुहाउँदैन अङ्कल। अनि किनभने खास उनीहरूसँग जीवन छ भन्ने कुरा को निश्चयता पनि छैन, जीवन छैन पनि, नभएर पनि हो।
छैन पनि, जीवन छैन पनि। तर जसले साँच्चै विश्वास गरेको छ येशू ख्रीष्ट, कसरी ऊ ख्रीष्टको विरुद्धमा जिउन सक्छ र? जसले ख्रीष्टलाई आफ्नो हृदयमा लिएको छ, कसरी उसले आफ्नो मुखमा ती अशुद्ध कुराहरू राख्न सक्छ र अनि उसलाई शान्ति हुन सक्छ र? तर जो साँच्चै उहाँलाई विश्वास गरेको छ, आफ्नो पापहरूबाट फर्केर ख्रीष्टमा मात्रै, विशुद्ध ख्रीष्ट, विशुद्ध अनुग्रह अनि विशुद्ध विश्वास, उसँग जीवन छ। बाइबलले त्यही भन्छ, तिमीहरूसँग जीवन छ भन्ने कुरा थाहा होस्, शङ्कामा नबसा। अनि यो हाम्रो जीवनको निश्चयताको कारण चाहिँ के हो भने, यहाँ मैले विश्वास गरेकोले मसँग जीवन छ होइन, यो विश्वास गरेको कसलाई हो, उहाँको कारणले यो निश्चयता आइरहेको छ। यहाँ के भन्दैछ भने परमेश्वरका पुत्रको नाममा, अर्थात् पुत्रमा, त्यो व्यक्तिमा हो, उहाँको कारणले हो। एउटा व्यक्तिको विश्वास निकै ठुलो हुनसक्छ, तर गलत ठाउँमा भयो भने त्यो विश्वास केही कामको छैन। मठ मन्दिरतिर जानु होला, अनि कति क्रिस्चियन भन्ने व्यक्तिहरूलाई पनि भेट्नु होला, उनीहरूको विश्वास निकै ठुलो लाग्छ। कोही 40 दिन फास्टिङ बसिरहन्छन्, मठ मन्दिरमा मान्छे एकातिर जोखेर अर्कोतिर उसको तौल बराबरको पैसा जोखेर दान पनि दिइरहन्छन्। उनीहरूको कति ठुलो मुक्ति पाउने इच्छा छ अनि विश्वास पनि कति ठुलो छ, तर के माथि? त्यो ढुङ्गामाथि, त्यो सानो खोपामा अड्किने ढुङ्गामाथि। उसको जतिसुकै ठुलो विश्वास होस्, के माथि छ? कुनै पास्टरले दोहोऱ्याइदिएको प्रार्थनामाथि छ। मैले यसरी ग्रहण गरेँ, पास्टरले भन्नुभयो हे मेरो प्रभु, मैले भने हे मेरो प्रभु। पास्टरले भन्नुभयो म पापी छु, मैले पनि भने म पापी छु। पास्टरले भन्नुभयो तपाईँ मुक्तिदाता हुनुहुन्छ, मैले पनि त्यही भने उहाँ मुक्तिदाता हुनुहुन्छ। पास्टरले भन्नुभयो मलाई क्षमा दिनुहोस्, मैले पनि भने मलाई क्षमा दिनुहोस्। त्यसरी मसँग जीवन छ। उसको विश्वास त छ, तर त्यो ग्रहण गराइमाथि भएकोले त्यो ठाउँ फरक पर्यो। त्यसले पुरै नरक र स्वर्ग नै फरक पार्छ, त्यसले जीवन र मृत्यु नै फरक पार्छ, त्यसले परमेश्वर र शैतान नै फरक पार्छ। ऊ अझै पनि शैतानको सन्तान हुन्छ। तर यहाँ हाम्रो विश्वासको व्यक्ति देखाइएको छ येशू ख्रीष्ट, अनि उहाँ नै हाम्रो खास प्रार्थनाको जग पनि हुनुहुन्छ। हाम्रो विश्वासको जग ख्रीष्ट जसरी हुनुहुन्छ, ठिक त्यसरी नै हाम्रो प्रार्थनाको जग पनि उहाँ नै हुनुहुन्छ। हामीले मुक्ति पाएको चाहिँ मेरो विश्वास भन्दा पनि ख्रीष्टमा मैले भरोसा गर्न पाएँ। उहाँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यहाँ हुनुहुन्छ परमेश्वरका पुत्र। अनि यूहन्नाले नै बताएका छन् यूहन्ना 3:16 उहाँ एक मात्र जन्माइएको पुत्र हुनुहुन्छ, अर्थात् एकलौता पुत्र। उहाँ अद्वितीय हुनुहुन्छ, उहाँ जस्तो अरू कुनै पनि परमेश्वरका पुत्र छैन। हो, हामीहरू उहाँका छोराहरू हुन् विश्वास, तर येशू ख्रीष्ट एकलौता अनन्त अलौकिक पुत्र हुनुहुन्छ। अनि उहाँ जस्तो अरू कोही पनि छैन, परमेश्वरका पुत्र। अनि उहाँ नै हाम्रो निश्चयता हुनुहुन्छ। उहाँ बाहेक अरू कुन निश्चयता हुन सक्छ होला र? मान्छेमाथि होइन, तर मान्छे बन्नुभएको परमेश्वरमाथि। परमेश्वर मानव, पापरहित सिद्ध बलिदान, अनि हाम्रो निम्ति बौरी उठ्नुभएको त्यो रित्तो चिहान प्रमाण हो। अनि उहाँ नै हाम्रो जग हुनुहुन्छ मुक्तिको। त्यसैले हामीलाई निर्धक्कता हुन्छ। एउटा व्यक्ति साँचो गरी नयाँ जन्म नपाएसम्म प्रार्थनाको लागि उसलाई कहिले पनि निर्धक्कता हुँदैन। एउटा व्यक्ति साँच्चै गरी परमेश्वरको सन्तान नभएसम्म, उसँग जीवन नभएसम्म उसले परमेश्वरसँग प्रार्थनामा निर्धक्कता हुन सक्दै सक्दैन। त्यसैले हाम्रो प्रार्थनाको निर्धक्कता कहाँबाट आउँछ भने ख्रीष्टमा भएको मुक्तिद्वारा आउँछ। अनि पवित्र आत्माले यसरी नै यो खण्ड राखिदिनु भएको छ। पहिला तिमीहरूसँग भएको जीवनको निश्चयता होस्, अनि त्यसपछि अब तिमीहरूको प्रार्थनाको निश्चयता पनि त्यहाँ आउँछ नै। त्यसैले मेरो प्रश्न यही हो, तपाईँसँग जीवन छ भन्ने कुरामा निश्चित हुनुहुन्छ कि हुनुहुन्न? एउटा मुख्य प्रश्न यो गर्नै पर्छ हामीले परमेश्वरका प्रार्थनामा जानुभन्दा अगाडि। मसँग उहाँको जीवन छ भन्ने कुरा, अनि मेरो जीवनको जग उहाँ हुनुहुन्छ, मेरो प्रार्थनाको जग उहाँ हुनुहुन्छ। त्यहाँबाट हामीलाई निश्चयता आउँछ ख्रीष्टबाट, ती मानिस, ती परमेश्वरबाट हामीलाई निश्चयता आउँछ। किन 14 पदमा पनि हेर्नुभयो भने यहाँ भनेको छ उहाँमा हाम्रो जे निर्धक्कता, अनि यो निर्धक्कताको जग जहिले पनि उहाँ नै हुनुहुन्छ, चाहे हाम्रो मुक्तिको चाहे प्रार्थनाको। कतिपटक हाम्रो प्रार्थनामा म आज एकदम राम्रो जीवन जिएकोले मलाई अब निश्चित छ प्रार्थना, त्यो त ममा भयो, मेरो जीवनमा भयो। तर यहाँ त स्पष्ट बताएको छ उहाँमा हाम्रो निर्धक्कता उहाँमा हुन्छ जहिले पनि। येशू ख्रीष्ट नै मेरो निर्धक्कता हुनुहुन्छ। हामीले जसरी भजन पनि गाउने गर्छौँ, येशू ख्रीष्ट मेरो निश्चयता, उहाँ मेरो निश्चयता हुनुहुन्छ, मेरो निर्धक्कता हुनुहुन्छ। त्यसैले म प्रार्थना गर्न सक्छु, म निर्धक्क भएर प्रार्थना गर्न सक्छु।
किनभने अझै यहाँ भनेको छ, यो उहाँ भन्ने शब्द कतिचोटि आउँछ हेर्नुहोस् त यहाँ 14 पदमा, उहाँमा हाम्रो जे निर्धक्कता छ त्यो यही हो, उहाँको इच्छाअनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। अनि एकै पदमा तीन तीन पटक उहाँलाई देखाइरहेको छ, उहाँ नै हाम्रो जग हुनुहुन्छ, उहाँको इच्छा त्यहाँ छ, उहाँले सुन्नुहुन्छ। अनि हो त्यहाँबाट हामीलाई निश्चयता आउँछ, किनभने उहाँले सुन्नुहुन्छ। यदि त्यो सुन्ने व्यक्ति एउटा केवल एउटा मानिस मात्र भएको भए हामीलाई केही पनि निश्चयता हुने थिएनन्। ख्रीष्ट चाहिँ उहाँ त्रिएक परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ, पुत्र परमेश्वर। अनि जसरी हाम्रो मुक्तिमा त्रिएक परमेश्वरले नै हामीलाई निश्चयता दिइरहनु भएको छ, गवाही दिइरहनु भएको छ स्वर्गमा पिता, पुत्र, वचन र पवित्र आत्मा, हामीलाई प्रार्थनामा पनि निश्चयता दिने नै त्रिएक परमेश्वर नै हुनुहुन्छ। त्रिएक परमेश्वर नै हाम्रो प्रार्थनामा हामीसँग सहभागी बनिदिनुहुन्छ। पिता जसलाई हामी प्रार्थना गर्छौँ, पुत्र जसद्वारा हामी प्रार्थना गर्छौँ, पवित्र आत्मा जसले हामीलाई सहायता गरिदिनुहुन्छ प्रार्थना गर्नलाई। त्रिएक परमेश्वरको कारण हामीलाई निश्चयता छ। तर यहाँ केही कुरा याद गर्नुहोस्। पहिलो कुरा चाहिँ एउटा व्यक्तिसँग मुक्तिको निश्चयता हुन बित्तिकै उसँग प्रार्थनाको पनि निश्चयता हुन सक्दो रहेछ। प्रार्थनामा परमेश्वरले सुन्नुहुन्छ भन्ने निश्चयता। एउटा व्यक्तिले मुक्ति पाउन बित्तिकै प्रार्थना गर्न थाल्न सक्छ परमेश्वरसँग। अर्को चाहिँ एउटा विश्वासी जतिको उसलाई मुक्तिको निश्चयता छ त्यति नै प्रार्थनाको निश्चयता हुनुपर्छ, परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा। साथै अर्को कुरा हामी के सिक्छौँ भने म प्रभुको हुँ भन्ने मुक्तिको निश्चयताले हामीलाई प्रार्थना गर्न पनि साहस दिन्छ, निर्धक्कता दिन्छ। निर्धक्कता भनेको बोल्नलाई साहस हुनु, आफ्नो कुरा राख्नलाई साहस हुनु, निर्धक्क हुनु। अनि दोस्रो कुरा पनि हामी हेरिहालौँ, हाम्रो निर्धक्कता प्रार्थनाको विषयमा हाम्रो निर्धक्कता चाहिँ उहाँको इच्छामा छ। कसरी परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ भनेर निर्धक्क हुन सक्छौँ? हामीले हेऱ्यौँ पहिलो कुरा त मुक्तिद्वारा, दोस्रो चाहिँ उहाँको इच्छाद्वारा। 14 पदमा भनेको छ उहाँमा हाम्रो जे निर्धक्कता छ त्यो यही हो, हामीले केही कुरा माग्यौँ भने, त्यसरी भनेको छैन हामीले केही माग्यौँ भने, तर यहाँ कसरी भनेको छ नि उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। सुन्नुहुन्छ, सुन्नुहोला कि सुनिदिनु होला होइन, तर सुन्नुहुन्छ। तर उहाँको इच्छा अनुसार, उहाँको इच्छामा, उहाँको इच्छा अनुसार त्यसरी भनेको छ यहाँ। किनभने कति चर्चहरूमा चाहिँ यसरी प्रार्थना गर्न सिकाउँछन्, ल तपाईँलाई साइकल चाहिएको छैन, आँखा चिम्लिनुहोस् अनि एउटा साइकल कल्पना गर्नुहोस्, कस्तो रङको, कति हाइटको, कतिवटा गियर भएको, अनि डिस्क ब्रेक भएको चाहिन्छ चाहिँदैन, अनि ठ्याक्कै त्यसरी माग्नुहोस्। अनि उसले प्रार्थना गर्छ तर कहिले पनि पाउँदैन। अथवा तपाईँलाई विवाह गर्न मन लाग्यो, ल एउटा केटा कल्पना गर्नुहोस्, कति हाइट, कस्तो रङ, अनि त्यो सब कुराहरू। तर त्यो परमेश्वरको वचनअनुसारको प्रार्थना होइन। त्यसरी प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छैन। के त्यसरी प्रार्थना गरोस् भन्ने चाहनुहुन्छ र प्रभुले? के त्यसरी निर्धक्क हुन्छ र केही कल्पना गरेर? होइन। यहाँ भनेपछि हामीलाई प्रार्थनाको निर्धक्कता दिने एउटा कुरा के हो भने उहाँको इच्छामा, उहाँको इच्छा अनुसार मागेको कुराहरू। किनभने हाम्रो निश्चयता चाहिँ हाम्रो इच्छामा कहिले पनि हुँदैन। मेरो इच्छा यस्तो छ, त्यसमा निर्धक्क म कहिले पनि हुन सक्दिनँ। तर तपाईँको इच्छा यस्तो छ भन्ने जब म जान्दछु त्यसमा मलाई निश्चयता हुन्छ माग्नलाई। जस्तै एउटा आमाले एउटा आफ्नो छोरालाई केही किन्न पठाएको छ, अनि त्यसपछि भनेको छन् मानौँ 1 किलो चिनी लिएर आउनु, 1 किलो चिउरा ल्याउनु, अनि आफ्नो लागि चाहिँ एउटा चक्लेट किन्नु। अब त्यो बच्चालाई आफ्नो आमाको इच्छा सबै थाहा भएकोले मैले चक्लेट खाएको, म यो चक्लेट किन्न चाहन्छु, त्यो पनि आमाको इच्छा हो, त्यसैले ऊ निर्धक्क हुन्छ किन्नलाई। तर त्यो थाहा छैन भने उसलाई किन्नलाई उसलाई गाह्रो हुन्छ। अनि यदि ऊ आज्ञाकारी खालको, आदर गर्ने खालको भने उसले किन्दैन, इच्छा भए पनि। आफ्नो इच्छा, मलाई खान मन छ तर मेरो मम्मीको इच्छा के छ? परमेश्वरले हामीलाई थुप्रै चक्लेटहरू दिनुभएको छ बाइबलमा, उहाँको इच्छाहरू प्रकट गरिदिनु भएको छ। उहाँको इच्छा यो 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 कुराहरूको लागि हामी माग्न सक्छौँ, निर्धक्क भएर माग्न सक्छौँ। अनि यो माग्दा उहाँको इच्छाभन्दा म बाहिर गएको छैन। तर हामी के देख्छौँ भने एउटा विश्वासीले चाहिँ कहिलेकाहीँ उहाँको इच्छा अनुसारभन्दा बाहिर पनि माग्न सक्दो रहेछ। त्यसैले यहाँ सिकाउनु परेछ, उहाँको इच्छा अनुसार माग्यौँ भने कहिलेकाहीँ एउटा व्यक्तिले आफ्नै हृदयको इच्छा अनुसार माग्दिन सक्छ, अनि त्यो परमेश्वरको इच्छाभन्दा फरक हुन सक्छ, धेरै सम्भावना छ।
जब एउटा व्यक्ति शरीर अनुसार हिँडिरहेको छ, परमेश्वरसँग एक मन छैन, तब पनि उसले केही माग्न सक्छ, तर त्यो उहाँको इच्छा अनुसार नहुन सक्छ। त्यसैले हामीलाई भनेको छ उहाँको इच्छा अनुसार। उहाँको इच्छाभन्दा बाहिरको माग्यौँ भने हामीलाई के फाइदा होला र? उहाँको इच्छा छैन तर माग्यौँ भने के फाइदा होला र? त्यो पाएर के पनि फाइदा हुँदैन हामीलाई। त्यसो भए कसरी हामी निश्चित हुन सक्छौँ? उहाँको इच्छा अनुसार, त्यही नै भनेको छ, उहाँको इच्छा अनुसार। तर कसरी थाहा हुन्छ मलाई उहाँको इच्छा? कसरी थाहा हुन्छ मलाई उहाँको इच्छा? पहिलो कुरा त बाइबलमा उहाँको इच्छाहरू प्रकट गरिएका छन्। बाइबल चाहिँ यो के अरे पावलले भने पहिलो कोरिन्थीमा, हामीसँग ख्रीष्टको मन छ, हामी अन्यलाई पर्नै पर्दैन। ख्रीष्ट हामीसँग प्रत्यक्ष बसेर उहाँको आवाज त सुनिरहेको छैनौँ, तर हामीलाई सुन्नुपर्ने, हाम्रो जीवन जिउनलाई चाहिने सबै कुरा बाइबलमा छ। यो विश्वास गर्नुहुन्छ कि हुँदैन? तपाईँको जीवनको निम्ति हरेक कुराको जवाफ बाइबलमा छ, सबै कुराको जवाफ छ। तपाईँको आफ्नो जीवनको निम्ति तपाईँलाई चाहिने, तपाईँको जीवन हिँड्दै जाँदा आउने प्रश्नहरू यहाँ उहाँको इच्छाहरू प्रकट गरिएका छन्। बाइबल चाहिँ उहाँको इच्छापत्र जस्तै हो। अनि अर्को चाहिँ उहाँको इच्छा कसरी जान्न सक्छौँ? यहाँ रोमी 12 हामीलाई त्यो कुरा बताइदिनु भएको छ प्रभुले, कसरी हामी उहाँको इच्छा जान्न सक्छौँ। रोमी 12 अध्याय 1 पद र 2 पदमा हामी हेरौँ। म कसरी परमेश्वरको इच्छा थाहा पाउन सक्छु? सबभन्दा राम्रो पद अनि खण्ड हो रोमी 12 अध्याय। अनि वास्तवमा यहाँ एक एक पदहरूलाई, एक एक शब्दहरूलाई ध्यान दिएर पढ्नुभयो भने तपाईँलाई धेरै सहायता मिल्छ तपाईँको ख्रिस्टीय जीवनको हिँडाइको सम्बन्धमा। रोमी 12 को 1 पद, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। आफैलाई जिउँदो बलिदानको रूपमा चढाइदेऊ। जिउँदो बलिदान, हामीले आफूलाई जिउँदो बनाइराख्न पर्दै पर्दैन, किनभने ख्रीष्टमा उहाँ सँगसँगै हामीलाई जीवित पारिदिनु भएको छ। उहाँले जीवित पारिदिनु भएको छ, अब जिउँदो बलिदानको रूपमा चढाइदेऊ भन्नुभएको छ। त्यसले पहिलो कुरा हामी देख्छौँ, यदि साँच्चै उहाँको सिद्ध इच्छा थाहा पाउने हो भने मैले आफैलाई उहाँका सुम्पिदिनुपर्छ। प्रभु मेरो जीवन तपाईँको हो, त्यसरी प्रार्थना गर्नुभएको छ। प्रभु म तपाईँको हुँ। 2 पद, अनि यस संसारसित एकनासे नहो। उहाँको सिद्ध इच्छा जान्ने अर्को तरिका हो, संसारबाट हामी अलग भएर, उसँग एउटै भएर होइन तर अलग भएर संसार जस्तै सोच्न थाल्छौँ, संसारसँग हामी एकनास हुन थाल्छौँ भने संसारले हामीलाई ऊ जस्तै बनाइदिन्छ समयको क्रममा। एकैचोटि कचाकुचुक नपार्ला हामीलाई संसारको आकारमा, तर बिस्तारै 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 संसारबाट अलग नभइकन हामीले उहाँको सिद्ध इच्छा पछ्याउन सक्दैनौँ। कति व्यक्तिहरू संसारसँग एकनास भएकोले उहाँको सिद्ध इच्छा थाहा छ, त्यही पनि उहाँको सिद्ध इच्छालाई उनीहरूले पिठ्यौँ फर्काउँछन् संसारसँग एकनास भएकोले। हो, यस्तो भन्ने चलन छ, परमेश्वरले इच्छा गर्नु भने केहीले पनि रोक्न सक्दैन। त्यो एक हिसाबले ठिकै पनि हो, किनभने उहाँको कति इच्छाहरू छन् कसैले रोक्न सक्दैन। तर एउटा व्यक्तिको जीवनमा उहाँको इच्छा चाहिँ उसले रोक्न सक्छ। ऊ शरीरअनुसार हिँड्छ भने उहाँको सिद्ध इच्छा नपछ्याउन सक्छ, ऊ संसारमा हराउन सक्छ। हो, उहाँको सिद्ध इच्छालाई पिठ्यौँ फर्काउन सक्छ, एउटा व्यक्तिले गुमाउन सक्छ उहाँको सिद्ध इच्छा मूर्ख निर्णय गरेर। जस्तै एउटा जवान स्त्री, उसको निम्ति प्रभुको सिद्ध इच्छा छ, ऊ एउटा प्रभुकै छोरासँग विवाह गरोस्, उहाँको सन्तानसँग, अनि ऊ भक्तिको जीवन जियोस्, उसले घर सम्हालोस्। तर ऊ प्रभुको हो भन्ने स्त्री पनि यदि उसले रोजेर अर्को अविश्वासीसँग जान्छ भने उसले परमेश्वरको सबै इच्छालाई खास लात हानेको जस्तै हो, पिठी फर्काइदिएको। उहाँको सिद्ध इच्छा थाहा पाउनलाई पहिला मैले आफूलाई समर्पण गर्नुपर्छ जिउँदो बलिदानको रूपमा। दोस्रो, संसारबाट अलग हुनुपर्छ। संसारबाट अलग नभएसम्म उहाँको सिद्ध इच्छा भेटाउन सक्दैन हामीले। अनि अर्को चाहिँ यहाँ हेर्दै जाउँ, यहाँ भनेको छ, तर परमेश्वरको अब इच्छा कुरा आउन थाल्छ, असल इच्छा, ग्रहणयोग्य इच्छा र सिद्ध इच्छा के रहेछ, के रहेछ? अनि के भनेछ यहाँ, सो के गरेर, जाँचेर, जाँचेर अनि के गर्नलाई, थाहा पाउनलाई। भनेपछि परमेश्वरको सिद्ध इच्छा थाहा पाउन सकिन्छ, तर त्यो हामीले जाँच्नु पर्दो रहेछ, हामीले जाँच्न सक्नुपर्छ। तर कसरी हामी जाँच्न सक्छौँ?
जाँचेर थाहा पाउनलाई हो, यो गर्नलाई अब यो गर, आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। अर्थात् परमेश्वरलाई बदल्न देऊ, बदलियो, बदलिन देऊ। परमेश्वर हामीलाई बदल्न चाहनुहुन्छ। त्यसैले उहाँको सिद्ध इच्छा जान्ने भनेको समर्पणताद्वारा हो, अलगपनताद्वारा हो, अनि त्यसपछि बदलिँदै जाने कार्यद्वारा हो, पवित्रीकरणद्वारा हो। अनि साथै अब यहाँ 3 देखि 8 पद सरस्वती हेऱ्यौँ भने त यहाँ मण्डलीमा सहभागी हुने कुरा छ सेवाको काममा। उहाँको सिद्ध इच्छा थाहा पाउने अर्को तरिका त सेवाको काममा सहभागी भएर, मण्डलीमा सक्रिय भएर, त्यसरी थाहा हुन्छ हामीलाई सिद्ध इच्छा, न त थाहा पाउन सक्दैनौँ। त्यसैले पहिलो यूहन्ना 5:14 फर्क्यौँ, उहाँको इच्छा अनुसार, ओ प्रभु म त्यो तपाईँको इच्छा अनुसार माग्न चाहन्छु, तर त्यो गर्नलाई के गर्नुपर्ने रहेछ? पहिला म जिउँदो हुनुपर्ने रहेछ, अनि जिउँदो बलिदानको रूपमा म अर्पण गर्न चाहन्छु, अनि त्यसपछि म संसारबाट अलग हुन चाहन्छु, अनि मेरो मनलाई तपाईँको वचनद्वारा बदलिन दिन्छु म। हो, मनको नयाँ हुवाईद्वारा बदलिँदै जाऊ। मेरो मनलाई बदल्नु परेको छ, म आफै बदल्न सक्दिनँ, तर मसँग ख्रीष्टको मन छ, अनि त्यो मनसँग म मिलाउन चाहन्छु। जति म प्रभुको वचनमा हेर्छु, अनि पवित्र आत्माले, परमेश्वरले, त्रिएक परमेश्वरले मलाई बदल्न थाल्नुहुन्छ मेरो मनलाई, अनि म उहाँको इच्छाअनुसार प्रार्थना गर्न सिक्न थाल्छु। हो, तर कतिपटक हामीलाई गाह्रो हुन्छ अझ पनि उहाँको सिद्ध इच्छा थाहा पाउनलाई। कति विश्वासीहरू सल्लाह लिन आउनुहुन्छ, म के गरौँ, अब ठ्याक्क हामीलाई थाहा छैन, सिद्ध इच्छा थाहा छैन, तर प्रार्थना गर्न सक्छौँ, वचनभन्दा बाहिर नजाने गरी सल्लाह दिन सक्छौँ, अनि पवित्र आत्मा हुनुहुन्छ हामीलाई सहायता गरिदिन। के माग्ने कसरी माग्ने हामी जान्दैनौँ, तर पवित्र आत्माले हामीलाई सहायता गरिदिनुहुन्छ। त्यसैले यहाँ तिनवटा सल्लाह दिन चाहन्छु। तपाईँ परमेश्वरको सिद्ध इच्छा थाहा पाउन चाहनुहुन्छ भने पहिलो कुरा मुक्ति, तपाईँसँग मुक्ति हुनुपर्छ, उहाँको जीवन हुनुपर्छ। दोस्रो, तपाईँ उहाँको वचनमा हुनुपर्छ, उहाँको वचन तपाईँमा हुनुपर्छ, यो दुइटै हुनुपर्छ। ख्रीष्ट येशूले पनि भन्नुभयो, तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रहे भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ। प्रभुको वचनले मेरो चाहनालाई बदलिदिँदो रहेछ अनि त्यो तिमीहरूका निम्ति गरिनेछ। उहाँको वचन ममा रह्यो भने मेरो चाहना उहाँको जस्तै हुन्छ, तर संसार ममा रह्यो भने मेरो चाहना संसार जस्तो हुन्छ अनि मलाई निश्चयता हुँदैन। तर उहाँको वचन ममा छ भने मेरो चाहना उहाँको जस्तै हुन्छ अनि त्यो माग्न मलाई निश्चयता हुन्छ। विचार गर्नुहोस् न, तपाईँ शरीर अनुसार जिउँदाको तपाईँको प्रार्थना र प्रभुको वचनमा रहेको प्रार्थनामा कति फरक छ। मेरो आफ्नै जीवनमा विचार गरेर म धेरै त्यो थाहा पाउँछु। अनि कति प्रार्थनाहरू गर्थेँ जुन उहाँको इच्छाअनुसार थिएन, अनि अहिले फर्केर हेर्छु भने प्रभुलाई धन्यवाद दिन्छु, तपाईँले त्यो दिनु भएन, दिनुभयो भने त मेरो दुर्घटना हुन्थ्यो होला। तर परमेश्वरभन्दा बुद्धिमानी हुनुहुन्छ, मलाई के कुरा दिने के कुरा नदिने उहाँलाई थाहा छ। तर आज म प्रार्थना गर्छु अनि मलाई थाहा हुन्छ कि म खास उहाँको वचन अनुसारै मागिरहेको छु, फलाना व्यक्तिको मुक्तिको निम्ति, फलाना व्यक्तिको आत्मिक उन्नतिको निम्ति, यो सब उहाँको इच्छा हो। मेरो छोराहरूको मुक्तिको निम्ति, यो सब उहाँको इच्छा हो। अनि मलाई निर्धक्क हुन्छ त्यो माग्नलाई। एउटा जवान भाइ बहिनीहरूको पवित्र विवाहको निम्ति अनि निर्धक्क हुन्छ मलाई माग्न, किनभने त्यो उहाँको इच्छा अनुसारको प्रार्थना हो। त्यसैले पहिलो कुरा त तपाईँ मुक्ति पाएको हुनुपर्छ, दोस्रो तपाईँ परमेश्वरको वचन हुनुपर्छ, अनि तेस्रो चाहिँ तपाईँ उहाँको अधीनतामा हुनुपर्छ। सुन्ने मात्र होइन तर पालन गर्नेहरू। यस्तो व्यक्तिहरूले साँच्चै उहाँको इच्छा जान्न सक्छन्, माग्न सक्छन्, त्यो इच्छाअनुसार जिउन सक्छन्। अनि तेस्रो कुरा पनि हामी हेऱ्यौँ अन्तमा, प्रार्थनाको विषयमा हाम्रो निर्धक्कता चाहिँ उहाँको जवाफमा छ। 14 पदमा भनेको छ उहाँले सुन्नुहुन्छ, उहाँको इच्छाअनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। सुन्ने मात्र होइन, 15 पदले के बताएको छ भने अनि हामीले जेसुकै मागे तापनि, जेसुकै भन्नाले के हो? त्यही साइकल हरियो रङको चारवटा गियर भएको होइन, होइन, उहाँको इच्छाअनुसारको जेसुकै। त्यसरी उहाँको इच्छाको घेराभित्र जहाँसुकै जान दिनुभएको छ उहाँले। कहिलेकाहीँ बुवाआमासँग बच्चा हिँड्दाखेरि हात छोडेर जान दिनुहुन्न, तर जब घरभित्र आउनुहुन्छ अनि त्यो कम्पाउन्ड हुन्छ नि, बुवा आमाले चाहिँ त्यो कम्पाउन्डभित्र जहाँसुकै जान दिनुहुन्छ। त्यसैले जहाँसुकै जाऊ भन्नुहुन्छ, तर कम्पाउन्डभित्र। यहाँ त्यही भन्दै हुनुहुन्छ, उहाँको इच्छाभित्र, तर जेसुकै मागे पनि हुन्छ है। हाम्रो इच्छाअनुसार होइन, उहाँको इच्छाभित्र हामी जहाँसुकै जान सक्छौँ। जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भने हामी जान्दछौँ भने हामीले उहाँबाट जे चाहेका थियौँ ती मागहरू पनि पाएका छौँ भने हामी जान्दछौँ, पाएका छौँ, सुन्नुहुन्छ अनि हामीले पाएका छौँ। त्यसैले उहाँले सुन्नुहुन्छ, उहाँले जवाफ दिनुहुन्छ अनि हामीलाई निश्चयता हुन्छ त्यो हामीले पाएका छौँ, उहाँले सुन्नुहुन्छ। त्यसैले शङ्काद्वारा प्रार्थना गरेको उहाँ चाहनुहुन्न, दुई चित्ते भएर प्रार्थना गरेको पनि चाहनुहुन्न। यदि कुनै पनि प्रार्थना परमेश्वरको इच्छाअनुसार होइन भने उहाँसँग नमाग्नुहोस्, तपाईँलाई थाहा छ त्यो उहाँको इच्छाअनुसार होइन, बल नगर्नुहोस्। तर हामीलाई कति ठुलो निश्चयता छ उहाँले जवाफ दिनुहुन्छ भन्ने। हाम्रो निर्धक्कता उहाँको जवाफमा छ, उहाँले जवाफ दिनुहुन्छ। जस्तै यहाँ दुईवटा पद म पढिदिन्छु। मत्ती 21:22 लेखेको छ, अनि विश्वास गरेर जेसुकै कुरा पनि तिमीहरूले प्रार्थनामा मागौला ती सबै तिमीहरूले पाउनेछौ। विश्वास गरेर जेसुकै, त्यसै विश्वास गरेर जेसुकै भन्नाले त्यो अघि त्यो प्रार्थना गर्ने सिका साइकल र त्यो मान्छे जस्तो होइन। यहाँ विश्वासद्वारा आइरहेको छ यो जेसुकै विश्वास त, अनि विश्वास परमेश्वरको वचनद्वारा आउँछ। त्यसैले विश्वास गरेर जेसुकै तिमीहरू प्रार्थना मागोला ती सबै तिमीहरूले पाउनेछौ। हाम्रो निर्धक्कता उहाँको जवाफमा छ। साथै मर्कुस 11:24 भनेको छ, यसकारण म तिमीहरूलाई भन्दछु, येशूले भन्दै हुनुहुन्छ, तिमीहरूले प्रार्थना गर्दै जे जे कुराहरू माग्दछौ ती पाउँछौ भनी विश्वास गरेर तिमीहरूले पाउनेछौ। त्यसैले परमेश्वर हामीलाई जवाफ दिने, हामीलाई प्रतिज्ञा गर्नुभएको छ, निर्धक्कता दिनुभएको छ। अनि हाम्रो निर्धक्कता त्यही नै हो, उहाँको जवाफमा, हाम्रो प्रार्थना होइन, उहाँको जवाफमा, उहाँको जवाफमा उहाँ गर्नुहुन्छ, उहाँ गर्न सक्ने हुनुहुन्छ। येशू ख्रीष्टलाई विचार गर्नुहोस्, जब उहाँ लाजरसको चिहान अगाडि हुनुहुन्थ्यो, 4 दिन भइसकेको थियो, लाजरस गनाउन पनि थालिसकेको थियो। अनि येशू त्यहाँ आउनुहुन्छ अनि त्यसपछि उहाँले यसरी प्रार्थना गर्नुहुन्छ। तब त्यो मुर्दा राखिएको ठाउँबाट तिनीहरूले त्यो ढुङ्गा हटाए। अब लाजरस भित्रै छ, ढुङ्गा हटाइसक्यो, गन्ध पनि आउन थाल्यो होला। तर येशू प्रार्थना गर्न थाल्नुहुन्छ त्यो गन्धकै अगाडि पनि, त्यो चिहानको अगाडि। अनि येशूले आँखा माथि उठाएर भन्नुभयो, हे पिता, तपाईँले मेरो बिन्ती सुन्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। अनि तपाईँले सधैँ मेरो बिन्ती सुन्नुहुन्छ भन्ने मलाई थाहा थियो, तर वरिपरि उभिरहेका मानिसहरूको कारणले तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून् भनेर मैले यो भने। त्यसैले उहाँले भन्दै हुनुहुन्छ, तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ, मलाई थाहा छ, म धन्यवाद दिन्छु पनि भन्नु। लाजरस बौरी उठिसकेको छैन, तर उहाँलाई धन्यवाद दिँदै हुनुहुन्छ, तपाईँले मेरो बिन्ती सुन्नुभएकोमा तपाईँलाई धन्यवाद दिन्छु। अनि निश्चयता। अनि उहाँ ठुलो स्वरले कराउनुहुन्छ, लाजरस, हे लाजरस बाहिर आओ। ख्रीष्टको त्यो आवाज सुनेपछि त्यो 4 दिनको मुर्दा चाहिँ जीवित हुन्छ र बाहिर आउँछ। अब ख्रीष्ट येशू चाहिँ निश्चित हुनुहुन्थ्यो पिताले जवाफ दिनुहुन्छ, किन उहाँले जहिले पनि उहाँको इच्छाअनुसार गर्नुहुन्छ। अनि उही ख्रीष्ट नै हामीभित्र हुनुहुन्छ। अनि हामी होसियार हौँ, शरीर अनुसार हिँडिरहेका छौँ भने आफूलाई जाँचौँ, पहिले यूहन्नाको 9 अनुसार स्वीकार गरौँ, उहाँले क्षमा गर्नुहुन्छ। हाम्रो मनलाई परमेश्वरको वचनअनुसार मिलाउँ, प्रार्थना गरौँ, हामीलाई निश्चयता हुन्छ जहिले पनि। ख्रीष्ट हामीभित्र, हामी ख्रीष्टभित्र, अनि उही ख्रीष्ट हामीभित्र हुनुहुन्छ। ख्रीष्टले प्रार्थना गर्नुभयो, पिताले जहिले जवाफ दिनुभयो, धन्यवाद दिनुभयो। 5वटा रोटी र 2टा माछा थियो, 20,000 मानिस थिए, उहाँले जवाफ दिनुभयो, सबैलाई खान दिनुभयो। येशूले प्रार्थना गर्नुभयो, पिताले सुन्नुभयो, पिताले जवाफ दिनुभयो। ख्रीष्टद्वारा हामी प्रार्थना गर्न सक्छौँ, पिताले सुन्नुहुन्छ, पिताले जवाफ दिनुहुन्छ। त्यसैले हाम्रो निश्चयता चाहिँ हामीमा होइन रहेछ, उहाँमा। उहाँ नै हाम्रो निश्चयता हुनुहुन्छ, उहाँ नै हाम्रो जग हुनुहुन्छ, उहाँ नै हाम्रो निर्धक्कता हुनुहुन्छ। तर समस्या के छ भने हामी कतिपल्ट प्रार्थना गर्छौँ अनि हामी निर्धक्क हुँदैनौँ जवाफ पाउँछौँ भनेर, किन हामीले देखेको छैन भविष्य के हो, त्यसको जवाफ हामीलाई थाहा छैन। तर हामी निश्चित हुन सक्छौँ जब हामी प्रार्थना गर्छौँ यी व्यक्तिहरूको मुक्तिको लागि, अनि आत्मिक जीवनहरूको लागि, जवानहरूको लागि, प्रभुको कामको लागि, सुसमाचारको कामको लागि, खेतालाहरूको लागि। अनि हामीले विश्वासैद्वारा गर्नुपर्छ, शङ्काद्वारा होइन, दुई चित्त राखेर होइन। सुन्दर उदाहरणहरू छन् बाइबलमा निश्चयताको प्रार्थनाको। एलियाको पनि बताउनु भएको छ, पानी प्रार्थना गरे पानी रोकियो, प्रार्थना गरे पानी पर्यो। यत्नसित हामी जस्तै दुःख सुख भोगी मानिस हो, काटे रगत आउँछ, झापड हाने दुख्छ, डर पनि लाग्छ उसलाई, इजबेलदेखि भागी पनि रहेछ, भोक पनि लागिरहेछ, हामी जस्तै दुःख सुख भोगी मान्छे, तर प्रार्थना चाहिँ उसको यत्नसित थियो, वचनअनुसार थियो। प्रभु यहाँ तपाईँले भन्नुभएको छ पानी रोक्नेछु, समय आयो, रोकिदिनुहोस्, यहीँबाट रोकिदिनु भयो। प्रभु तपाईँले भन्नुभएको छ पश्चाताप गऱ्यो भने पानी बर्साइदिन्छु, यहाँ अब समय आयो बर्साइदिनुहोस्। यत्नसित प्रार्थना गरेँ, यत्नसित प्रार्थना गरेँ। 7पल्ट नोकरलाई पठाएँ, उसको के अरे चेलालाई, हेर त केही छ? केही पनि छैन। फेरि प्रार्थना गर्छ, केही छ? केही पनि छैन। फेरि प्रार्थना गर्छ, केही छ? 7चोटि। अनि मान्छेको हात जत्रो बादल छ, सानो बादल, त्यो मान्छेको हात जत्रो, भाग अब पानी पर्छ यहाँ ठुलो। त्यो सानो सानो मान्छेको हात जत्रो बादलले उसलाई निश्चयता दिइरहेको छ। हामीसँग त परमेश्वरको वचन नै छ, अहिले ठुलो परमेश्वरको हात छ हामीसँग। त्यसैले हामीले निश्चयता साथ प्रार्थना गरेको चाहनुहुन्छ। निर्धक्कता नै यही, हामीले प्रार्थना गर्छौँ भने पाउँछौँ। एलियाभन्दा धेरै अधिकार, विशेष अधिकार पाएको छ हामीसँग, पुरा बाइबल छ, हामी फर्केर हेर्न सक्छौँ क्रुसलाई। एलिया त भविष्यमा हेर्नु पर्थ्यो। के तपाईँको प्रार्थना साँच्चै उहाँको इच्छाअनुसार छ? उहाँको इच्छाअनुसार प्रार्थना गर्दा हाम्रो इच्छालाई हामीले मार्न सिक्नुपर्छ। येशूले भन्नुभयो, पिता सम्भव भए कचरा हटाइदिनुहोस्, मेरो इच्छा हो, खास तपाईँबाट त्यागिन चाहन्न म। अनि उहाँले त्यो न्यायोचित प्रार्थना नै थियो वास्तवमा, म तपाईँबाट त्यागिन चाहन्न, तपाईँको क्रोध म पाउन चाहन्न, हे मेरा पिता मलाई किन त्याग्नुभयो, त्यो प्रार्थना मैले गर्नु नपरे हुन्थ्यो, तपाईँसँग मेरो त्यो सिद्ध पवित्र सङ्गति सम्भव भए हटाइदिनुहोस्। त्यो ठिक प्रार्थना थियो। ख्रीष्ट स्वर्ग जान सक्नुहुन्थ्यो नि, हामी हाम्रो आफ्नै पापमा मर्ने थियौँ, उहाँ निर्दोष नै हुनुहुने थियो। तर उहाँले भन्नुभयो, तर तपाईँको इच्छा पुरा होस्। उहाँको इच्छाअनुसार गर्नु भनेको हाम्रो इच्छालाई मार्नु हो। कति हामीलाई इच्छा लाग्ला तर प्रभुको इच्छाअनुसार होइन भने त्यसमा हामीलाई कहिले पनि फाइदा हुँदैन। तर 15 पदमा अर्को एउटा सङ्केत के दिएको छ भने, जति हामी उहाँको इच्छाअनुसार माग्छौँ त्यति नै पाउँछौँ, अनि हामी फेरि चाहन थाल्छौँ, अनि फेरि माग्न थाल्छौँ, अनि फेरि पाउँछौँ। प्रार्थनाको जवाफले हामीलाई अझै प्रार्थना गर्न उहाँले हामीलाई हिम्मत दिनुहुन्छ। 15 पद त्यही भनेको छ, जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भने हामी जान्दछौँ भने अब फेरि हामी उहाँबाट जे चाहेका थियौँ ती मागहरू पनि पाएका छौँ भने जान्दछौँ। अझै प्रार्थना गर्न हामीलाई परमेश्वरले उत्साह दिनुहुन्छ। त्यसैले प्रियहरू, यहाँबाट के सिक्छौँ भने जति तपाईँको मुक्ति तपाईँको लागि निश्चित छ, उति नै प्रभुको इच्छाअनुसारको प्रार्थना पनि तपाईँहरूको लागि निश्चित होस्, निर्धक्क हुनुहोस् त्यसमा। अनि आफूलाई जाँच्नुहोस्, शरीरअनुसार हिँड्दै हुनुहुन्छ कि आत्माअनुसार। आफूलाई जाँच्नुहोस्, आफ्नै इच्छा खोजिरहनु भएको छ कि प्रभुको इच्छा तपाईँको जीवनमा। अनि त्यसपछि हामीलाई हाम्रो व्यक्तिगत जीवनको निर्णयहरूको लागि चाहिँ सल्लाहहरू चाहिन्छ उहाँको इच्छा जान्नलाई। अनि प्रभुको वचनबाट बुद्धिमान व्यक्तिहरूले दिएको सल्लाहहरूद्वारा हामी युद्ध गर्न सक्छौँ।
अनि पदहरूबाट हामी यी कुराहरू देख्छौँ कि हाम्रो पृथ्वीमा भएको जीवन, हाम्रो वर्तमान जीवन चाहिँ कस्तो छ। दुःखहरू छ, ऐयाथा छ, पीडाहरू छ, व्यथाहरू छ, तर परमेश्वरको सबै नियन्त्रण मुनि छ। उहाँ सधैँ सहायता हामीलाई गर्नुहुन्छ। अनि उहाँबाट पाएको आशिषहरू पनि हामीले बिर्सिनुहुन्न, दुःख कष्टहरूले मात्र हामीले ध्यान दिनुहुन्न,